अमेरिकाबाट जिउँदै फर्केर आयो भने नेपालको एयरपोर्टमा यदि नेपाली जनताले थाहा पायो भने त्यसको रगत पिउन लागि हामी यहाँ बसेका छौँ।
होइन, त्यसो नभन्नु तपाईँले फेरि।
लेख्नुहोस्, हामी यो अब यो झोले सरकारलाई हामी मारेर छोड्यो। लेखिदिनुहोस्, लेख्नुहोस्, केही छैन, हामीलाई मर्नुसँग डर छैन। हामी कुनै नेता बन्न आएको होइन यहाँ, हामी नेता बन्न आएको होइन।
होइन,
हामी यो 21औँ शताब्दीमा के गरे घाँसपास कपासको खोजीमा छौँ। हामी हिजो यहाँ लिच्छवी कालकोमा गुणाङ्क र मानाङ्क पैसा चलाएका नेपाली हौँ। आज हामी यो 21औँ शताब्दीमा घाँसपास कपासको खोजीमा हिँड्नुपर्ने। राना नभएको मौरीले कसरी टोक्छ? त्यो रानो नभएको मौरीमा पनि हुन्छ नि विष त। अब यिनलाई एक एक गरेर टोकेर लुछेर खान्छौँ हामी। रानोलाई लडाइले कति दिन हुन्छ? यो सरकार हल्लिसकेको छ।
तपाईँहरूको रानोलाई निकाली छाड्नुहुन्छ।
यो सरकारलाई बाँच्न गाह्रो भएर अमेरिका पुगेको थियो। अमेरिकामा गएर पनि जुत्ता खायो, यो भागेको। अब हेर्नुहोस्, अनि यहाँ त्रिभुवन विमानस्थलमा यदि सकुशल फर्केर आयो भने हामीलाई थाहा भयो भने हामीले यसलाई टोकेर मारिदिन्छौँ। लेख्नुहोस्।
त्यसो भन्न मिल्यो त सम्माननीय व्यक्तित्वलाई, देशको सम्माननीय व्यक्तित्व
ए कहाँ छ त्यो सामान्य, त्यो उखान टुके साला आफ्नो शरीरमा आफ्नै अङ्ग त छैन भने त्यसलाई मन्त्री भन्छौँ हामी, त्यसलाई मन्त्री भन्छौँ।
होइन, होइन, उहाँ त सम्माननीय व्यक्तित्व हो प्रधानमन्त्री होइन।
कसले बनाएको यो गणतन्त्र? यो झोलेहरूले बनाएको। हामी मान्छौँ यो देशमा 17 पटक चुनाव हारेको आज मान्छे राष्ट्रपति छ, 80 वर्ष पुगेको मान्छे सभापति छ। अब यो देशले न्याय पाउँछ?
माटो हाम्रो हो क्या, नेपालीको वंशजको नागरिक। हामीलाई पखा मतलब पाखा लाएर देशले चाहिँ विदेशीलाई चाहिँ ज्यादा यहाँ चाहिँ वर्चस्व गर्न दिएको थियो, जुन कुरा हामीले बोल्न सकिरहेको थियौँ कि हामी भुइँ मान्छे थियौँ, हाम्रो शक्ति थिएन। तर दुर्गा सरले चाहिँ बोलिदिनु भयो, बुझ्नु भएन?
यो देशमा रेल गुडाउँछु, यो देशमा पानी जहाज चलाउँछु भने होइन।
यहाँ त नेताहरूको कहाँ सुरक्षा भयो त? अमेरिकामा तय भएको कार्यक्रमै स्थगित भयो असुरक्षाका कारण होइन।
खायो त जुत्ताको माला, खायो जुत्ताको माला।
अनेक छ यहाँ, यहाँ सुरक्षा कसैको रहन्छ?
यो ओली सरकार, यो ओली कहाँ छ चरित्र?
कतिपय मुद्दा पर्यो, मुद्दा पर्यो।
बोलेकै भरमा यो गणतन्त्रले बोल्न ल्याइदिएको होइन, गणतन्त्रले यो लोकतन्त्रले बोल्न ल्याएको होइन। बोल्नेकै भरमा कानुन लाग्छ भने सबैभन्दा पहिला केपी सरकार, यो केपी ओलीलाई लाग्नुपर्छ। यो देशमा रेल गुडाउँछु, यो देशमा पानी जहाज चलाउँछु भने होइन।
यहाँ त नेताहरूको कहाँ सुरक्षा भयो त? अमेरिकामा तय भएको कार्यक्रमै स्थगित भयो असुरक्षाका कारण होइन।
खायो त जुत्ताको माला, खायो जुत्ताको माला।
अनेक छ यहाँ, यहाँ सुरक्षा कसैको रहन्छ?
यो ओली सरकार, यो ओली सरकार अब त्यो यदि अमेरिकाबाट जिउँदै फर्केर आयो भने नेपालको एयरपोर्टमा यदि नेपाली जनताले थाहा पायो भने त्यसको रगत पिउन लागि हामी यहाँ बसेका छौँ।
होइन, त्यसो नभन्नु तपाईँले फेरि।
लेख्नुहोस्, हामी यो अब यो झोले सरकारलाई हामी मारेर छोड्यो। लेखिदिनुहोस्, लेख्नुहोस्, केही छैन, हामीलाई मर्नुसँग डर छैन। हामी कुनै नेता बन्न आएको होइन यहाँ, हामी नेता बन्न आएको होइन।
होइन,
हामी यो 21औँ शताब्दीमा के गरे घाँसपास कपासको खोजीमा छौँ। हामी हिजो यहाँ लिच्छवी कालकोमा गुणाङ्क र मानाङ्क पैसा चलाएका नेपाली हौँ। आज हामी यो 21औँ शताब्दीमा घाँसपास कपासको खोजीमा हिँड्नुपर्ने। तपाईँ यो देशको युवा होइन, यो गणतन्त्रले युवा बेच्यो, यो गणतन्त्रले चेलीबेटी बेच्यो, कहाँ छ न्याय? यो कहाँ भयो हामीलाई न्याय? त्यसकारण अब सडकदेखि सदनसम्म जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन हामी लडिरहन्छौँ।
अब के गर्ने?
हामी दुई चारजना मरेर यो देश बन्छ भने हामी मर्न तयार छौँ। हामी देशैभरिका चेली अब आफ्नो टाउकोमा कफन बाँधेर हामी लड्नको लागि तयार भएको। हामी सीता जन्मेको देशका नारी हौँ, हामी भिरकुटी जन्मेको देशको नारी हौँ। हामीलाई मर्न डर छैन। हामी बलभद्र कुँवरको पालामा पनि देशको माटो भन्नुहोस्,
अब सुन्नु न, मुख्य सुन्नु, मुख्य रानो नै नभएपछि मौरीहरूको जिल्लीबिल्ली हुन्छ भन्छन् नि। अब अभियन्ताको संयोजकै भित्र हुनुहुन्छ, तपाईँहरू कसरी अगाडि बढ्ने?
राना नभएको मौरीले कसरी टोक्छ? त्यो रानो नभएको मौरीमा पनि हुन्छ नि विष त। अब यिनलाई एक एक गरेर टोकेर लुछेर खान्छौँ हामी। रानोलाई लडाइले कति दिन हुन्छ? यो सरकार हल्लिसकेको छ।
तपाईँहरूको रानोलाई निकाली छाड्नुहुन्छ।
यो सरकारलाई बाँच्न गाह्रो भएर अमेरिका पुगेको थियो। अमेरिकामा गएर पनि जुत्ता खायो, यो भागेको। अब हेर्नुहोस्, अनि यहाँ त्रिभुवन विमानस्थलमा यदि सकुशल फर्केर आयो भने हामीलाई थाहा भयो भने हामीले यसलाई टोकेर मारिदिन्छौँ। लेख्नुहोस्।
त्यसो भन्न मिल्यो त सम्माननीय व्यक्तित्वलाई, देशको सम्माननीय व्यक्तित्व
ए कहाँ छ त्यो सामान्य, त्यो उखान टुके साला आफ्नो शरीरमा आफ्नै अङ्ग त छैन भने त्यसलाई मन्त्री भन्छौँ हामी, त्यसलाई मन्त्री भन्छौँ।
होइन, होइन, उहाँ त सम्माननीय व्यक्तित्व हो प्रधानमन्त्री होइन।
कसले बनाएको यो गणतन्त्र? यो झोलेहरूले बनाएको। हामी मान्छौँ यो देशमा 17 पटक चुनाव हारेको आज मान्छे राष्ट्रपति छ, 80 वर्ष पुगेको मान्छे सभापति छ। अब यो देशले न्याय पाउँछ? यो जिउँदो समाज हुन्थ्यो भने एक पटक प्रधानमन्त्री हुँदा जब यो देश बनाउन सक्दैन त्यो प्रधानमन्त्रीलाई पटक पटक नेता हामी जनताले जिताउनु हाम्रो बेकुफी हो।
अहिले हजुरहरूको
अब हामी जनता जागेका छौँ।
अब अहिले तपाईँहरू माइती घरमा उपस्थिति हुनुको कारण चाहिँ दुर्गा प्रसाईको रिहाई हो कि अरू कुनै माग?
रिहाई हो भाइ। अब आजबाट हामी हामी यहीँ बस्छौँ। म एक्लै बस्न परे पनि अबबाट म यहीँ बस्छु। जबसम्म दुर्गा प्रसाईलाई निकाल्दैन म एक्लै यहाँ बस्छु। साथ नदिने नदिने जनताको कुरा हो। आज नेपाली जनता दुर्गा प्रसाई नभएको भए 50% कि देह बेचिनु पर्थ्यो, देह व्यापार गरेर अहिले पनि आफ्नो परिवार पालेका छन् चेलीबेटीले, कि भारत जान पर्थ्यो, झुन्डेर मर्न पर्थ्यो, बिखाएर मर्न पर्थ्यो।
अहिले चाहिँ सब ठिकठाक छ र भनेको, अहिले सब ठिकठाक छ र?
के गरे? त्यही ठिकठाक छैन र त आएका छौँ हामी, त्यही ठिकठाक छैन र आएका छौँ हामी यहाँ। अब हामी अहिलेसम्म हेर्नुहोस्, दुर्गा प्रसाईको आवाजले बाँचेका छन् नेपाली। अहिले अझै पनि यो ठुला बिल्डिङहरू नि झ्यालबाट र ढोकाबाट हेर्दैछन् लुकेर दुर्गा प्रसाईले के बोल्छ भनेर। यी दाजुभाइहरू अब यी ठुला घर हुनेहरू सबैभन्दा पहिला अब दुर्गा प्रसाईले न्याय दिन सक्नु भएन भने सबभन्दा पहिला यिनै ठुला घरका मान्छेहरू अब झुन्डेर मर्छन्। हेर्दै जानु होला, यो देशको विकल्प भनेको दुर्गा प्रसाई मात्रै हो। कि यो दुर्गा प्रसाई अब भावी प्रधानमन्त्री भएन भने कि यो देश रहन्न, कि भने यो नेपाली जनता रहन्न।
सुन्नु न,
भाइ, यो यदि कुनै कन्ट्रीले फ्री भिसा फ्री टिकट दिने भए 5 दिन मात्र, म धेरै भन्दैन, यो देशका नेपाली 75 वर्षको बुढो पनि लौरो टेकेर यो देश छोड्ने थियो। नेपाली यति आजित भइसकेका छन्, यो नेताले यस्तो बनाइसकेका छन्। के भन्नुहुन्छ?
यो अवस्थामा अहिले यो भिडभाडमा रवि लामिछानेहरूको ग्रुपको साथ छ कि छैन? उहाँहरू पनि रातारात आफ्नो सभापति बचाउन।
उहाँहरू आउनुपर्छ, उहाँहरू आउनुपर्छ। उहाँहरू साथ छ छैन भन्दा पनि यो देशलाई माया गर्ने हो भने र यो देशको नेपाली हो भने, यो देश बचाउन चाहने हो भने आउनुपर्छ। अब रासोपा मात्र होइन, सबै नेपाली जनता एक हुनुपर्छ। अब नेपालको झन्डा मुनि आउनुपर्छ हामी। अब यो सबै पार्टीलाई छोड्नुपर्छ। हामी हिजो एमाले, काङ्ग्रेस, रासोपा, राप्रपा जे जे थियौँ, अब सबै कुरा छोडेर एकछिन हामी नेपाली भएर नेपालको झन्डा मुनि आउनुपर्छ, नेपाल बचाउनुपर्छ।
हजुरको नाम के भन्नुभयो तपाईँको चाहिँ?
विष्णु छेत्री।
हजुरको है। ल, यहाँहरू अभियन्ताहरू हुनुहुन्छ। दर्शकवृन्द, हामी माइती।
समाज यस्तो छ कि सत्य तथ्य नबुझिकन अन्धभक्त भएर लाग्छ क्या यहाँ, बुझ्नु भएन?
त्यसो भए अहिले दुर्गा प्रसाईलाई पक्राउ गर्न थुनामा राख्न अहिले उपयुक्त थिएन, किनभने उहाँको पनि त बोलीमा जुन भाषण गर्नुहुन्थ्यो त्यसमा पनि त त्यो जुन शब्दहरू प्रयोग गर्नुहुन्थ्यो त्यो त स्थिर थिएन नि त।
होइन, यस्तो हो, दुर्गा सरले कतिपय कुराहरू बोलेको सत्य थियो, जस्तो हाम्रो मनमा पनि थियो देश मारवाडीले खायो भन्ने लागेको थियो हामीलाई, किनभने हामी वंशजको नागरिक यो देशमा हामी हाम्रो आमालाई यो माटो हाम्रो हो क्या, नेपालीको वंशजको नागरिक हामीलाई मतलब पाखा लाएर देशले चाहिँ विदेशीलाई चाहिँ ज्यादा यहाँ चाहिँ वर्चस्व गर्न दिएको थियो, जुन कुरा हामीले बोल्न सकिरहेको थियौँ कि हामी भुइँ मान्छे थियौँ, हाम्रो शक्ति थिएन, तर दुर्गा सरले चाहिँ बोलिदिनु भयो, बुझ्नु भएन?
गएर बस्नु भएको छ। हामी हातमा केही लिँदैनौँ, केटा दाजुभाइ कोही आउँदैनौँ, हामी दिदीबहिनी आउँछौँ, हामी महिला छोरी चेलीहरू आउँछौँ, हाम्रो अगाडि आउनु सक्नु पर्यो।
होइन, अमेरिकामा पनि उहाँलाई के के जुत्ता हान्यो भन्छ अनि कार्यक्रममा अहिले सुरक्षित हुनुहुन्न रे उहाँहरू।
लाउँछ, लाउँछ उसलाई, होइन लाउँछ, अब हामी लाउँछौँ, उसलाई जुत्ता मात्रै होइन, सारीको फेट्टा बाँधेर अब हामी यदि दुर्गा दाईलाई रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ, छोड्दैनौँ, हामी छोड्नेवाला छैन। दुर्गा दाई निर्दोष हुनुहुन्छ होइन, नचाहिने मान्छेमा आएर मुद्दा हालेर प्रमाण हामीलाई दिनु पर्यो नि, बिना प्रमाणको मुद्दा हालेर चाहिँ मान्छेले अब देशमा गरिब जनतालाई केही गर्छु, सर्वहारा वर्गलाई केही गर्छु होइन, म बचाउँछु, म एउटा क्यान्सर पीडित हो होइन, मैले कसैको केही गरेको छैन भनेर चाहिँ दाइ त्यसरी गर्दा गर्दै हामी चाहिँ उहाँ ज्ञापन पत्र बुझाउन जाने, अनि दुर्गा दाइले चाहिँ घरमा लगेर भरेन हालेर लुटेर भरेन हालेर उक्लिन्छ त भाइ, कानुन हो, कोही कसैको घरमा भरेन हालेर कसैले उक्लेर नेपालको कानुनमा मद्दत गरेर लेखेको छ, त्यो पोइन्ट हामीले।
त्यसको लागि हामी उहाँलाई सलाम गर्छौँ। म हेर्नुहोस् एउटा स्वतन्त्र मान्छे हो, म दुर्गा सरको लागि मात्रै पक्षमा आएको होइन। भोलि रवि लामिछाने यदि इमान्दार भएर भ्रष्टाचारको विरुद्धमा सरकारीको मुद्दामा उहाँले आवाज उठाउनुहुन्छ, मिटर ब्याजको विरुद्धमा आवाज उठाउनुहुन्छ, राष्ट्रघाती सम्झौता, नागरिकता, एमसिसी यस्तोमा आवाज उठाउनुहुन्छ भने हामी रवि लामिछानेलाई साथ दिन्छौँ। किन हामी एउटा साधारण पब्लिक हो, यो देशलाई माया गर्ने एउटा नागरिक भएको नाताले गर्दा हामी हर त्यो व्यक्तिलाई चाहिँ साथ दिन्छौँ जसले चाहिँ सही कुरामा मुद्दामा उठाएको छ भने। अब देशमा यस्तो स्थिति आइरहेछ, हाम्रो नेताहरूले चाहिँ हिजो राणा शासनलाई चाहिँ निरकुश शासन भनेर फ्याँकियो। हरेक 30 वर्षमा यो देशमा परिवर्तन भइरहेछ र अब पनि 30 वर्ष 31 वर्ष भइसक्यो उहाँहरूले शासन गर्नुभयो। हिजो राणाहरूले चाहिँ बरु राष्ट्रघाती काम गरेको थिएन, शाह वंशले राष्ट्रघाती कुनै पनि काम गरेको थिएन, उहाँहरूले त राष्ट्रघाती पनि काम गरेको छ। उहाँहरूले त अमेरिकालाई पनि जवाब दिनुपर्ने हुन्छ, एमसिसी राष्ट्रघाती, हामी नेपाली नागरिकलाई पनि उहाँले जवाब दिन्छ। हामीलाई यो स्वीकार नहुँदा चाहिँ उहाँले गर्नुभयो। म तपाईँहरूको मिडियामा भन्दैछु, अब धेरै छैन, मिसन 25 या 26मा युक्रेन जस्तो नेपाल हुँदैछ। किनभने एमसिसीको उद्देश्य भनेको तिब्बत मुभमेन्ट हो। एमसिसीले कुनै विकास गर्नको लागि एमसिसी आएको होइन। हामी भ्रममा थियौँ, हामी नेपालीहरू अझ पनि भ्रममा छौँ। यिनी कालो काङ्ग्रेस र कम्युनिस्ट भन्ने नीति छैनन्, कम्युनिस्टमा लाग्यौँ हामीले। वास्तवमा यिनीहरू मुक्त समाज अब देशले बनाउन सक्नुपर्छ। होइन भने तपाईँ हामी हेर्नुहोस्, अहिले जति पनि काठमाडौँमा छ नि 25 या 26मा अब यो मुभमेन्ट चलेर के चिनले चुप्लाएर बस्छ त? चिनले त धेरै हामीलाई माया गरिरहेको थियो, बुझ्नुभयो? एमसिसी फिर्ता गर भनेर, तर गरेनन्। त्यही भएर इन्डिया त नागरिकबाट सुरक्षित छन्। अब आफ्नो नागरिकबाट सोच्छ, अमेरिकामा देखिहाल्नुभयो के भयो केपी ओलीका, न यिनीहरू कुनै विदेशी तत्त्वहरूमा सोच्छ। यिनीहरूले देशलाई जुन घात गर्यो नि त्यसको सजाय यिनीहरूलाई अब छिटै भोग्दैछ। म सबैलाई तपाईँहरूको मिडियाबाट आह्वान गर्छु, दुर्गा प्रसाईको यही बहानामा फलाम तातेको बेला आउनु सडकमा र यो व्यवस्था परिवर्तन गर्नु। यहाँ कुनै गणतन्त्र छैन क्या।
पछिल्लो समयमा युवाहरू सडकमा छन्, आन्दोलन गरिरहेका छन्, जताततै पक्राउ पर्नेको लहर लागिरहेको छ।
हजुर,
यो सुशासन कायम गर्छु भनेर दुई दल जुन मिलेर बनेका थिए अहिले सरकारमा छन्, यिनलाई के भन्नुहुन्छ तपाईँले?
सुशासन होइन कुशासन चाहिँ यिनीहरूले गरिरहेको छ। यिनीहरूबाट न देश विकास हुन्छ, यिनीहरूबाट न कानुन राज्यको पालन हुन्छ, यिनीहरूबाट न सुशासन हुन्छ। किन यिनीहरू आफै कुकर्म गर्ने भ्रष्टाचारी हुन् क्या, यिनीहरू आफै नालायक छन् त यिनीहरूबाट के आश गर्ने हामीले, बुझ्नु भएन? यिनीहरूबाट जनताले केही पनि आश नगरे हुन्छ। अब जनताले जो जहाँबाट जे हुन्छ त्यसले ठोक्ने बेला आयो क्या यो देशमा। यो देशको रक्षाको लागि हरेक नेपाली आमा दिदीबहिनी दाजुबहिनीहरू अब जागेर चाहिँ यिनीहरूलाई जहाँ भेट्यो त्यही ठोक्ने हो। र यस्तो आन्दोलनको घोषणा म यहाँ गर्छु भन्ने होइन, ठाउँ ठाउँमा गएर ठोक्ने हो यिनीहरूलाई। अनि मात्रै मात्रै नेपाल प्रहरीलाई पनि अनुरोध गर्छु, यदि देशको माया लाग्छ भने हामी नागरिकलाई साथ दिने, यी भ्रष्टहरूलाई साथ दिने होइन। जागिर खानुहोस् तर गोली चाहिँ यिनीहरूलाई ठोक्ने, हामीलाई होइन। हामी त्यही आह्वान गर्छौँ नेपाल प्रहरीलाई। किन नेपाल प्रहरीको दाजुभाइ भनेको हाम्रो आर्मीहरू भित्र क्याम्पमा बस्ने होइन, जाग्नुहोस्। आर्मीले देश सुरक्षा गर्छ विश्व समुदायमा, अरू देशमा। मेरो देशको आर्मी चाहिँ के हेरेर बसिरहेको छ हामीलाई विश्वास छैन। बरु आर्मीले केही काम गर्न सक्दैन भने आर्मी आऊ सडकमा लड हामीसँग, होइन भने भत्ता मात्रै खाएर बस्ने कसैले पनि अधिकार छैन। किन हामीले दुई छाक खाएर भोको पेटले चाहिँ ट्याक्स तिरिरहेको छ यिनीहरूलाई पाल्न, तर यिनीहरूले न जनताको सुरक्षा दिन सके न राष्ट्रको सुरक्षा दिन सके भने यिनीहरूलाई किन पाल्ने त? अब आर्मीले प्रहरीले नै यिनीहरूलाई गोली ठोक्न सक्नुपर्छ यदि नेपाल आमाको सपुत हुन् भने। होइन भने मुखमा पट्टी लाएर बस्छ, आँखा अन्धो भएर बस्छ, जसले जे गरेको टुरु टुरु फरिया लाएर बस्छ, फरिया पनि 70 वर्षको बुढी आमा जस्तै। हामी महिलाहरू त यो युजमा चाहिँ जागा चलेर हामी आउँछौँ, हामी फरिया लाएर होइन। हामी अब खुकुरी चलाउनु पऱ्यो भने हेर्नुहोस्, यो राष्ट्रको लागि चलो हामी तयार छौँ। तर अब यो अत्याचारी अन्याय अत्याचार सहँदैन, यी निरकुल्ची पापीहरूको अन्यायबाट चाहिँ अब हामी देशलाई मुक्त दिनको लागि सबै नेपाली आमाहरूलाई बागलुङ हुनेले बागलुङबाट लडौँ, जनकपुरवासीले जनकपुरबाट लडौँ, विराटनगरवासीले विराटनगरबाट लडौँ। कति ठाउँमा यिनीहरूले प्रहरी सुरक्षा दिँदैछ हामी हेर्छौँ।
अब युवाहरू जागिसके।
अब जाग्नुपर्छ, जाग्नै पर्छ। अब पनि नजाग्यो भने हाम्रो पनि भविष्य छैन र हाम्रो सन्ततिको पनि भविष्य छैन, बुझ्नु भएन? जाग्नै पर्छ अब।
हस्, धन्यवाद। तपाईँको नाम भनिदिनु अन्तिममा।
धन्यवाद। कविता आचार्य, कविता आचार्य।
कुन ठाउँबाट? कुन ठाउँबाट?
ठाउँ त म काठमाडौँमै हो।
हस्, धन्यवाद।
पनि खाली हात आउँछौँ अनि लडौँ, आऊ आला सबै तिमीहरूको त्यो हामी लड्छौँ। तिमीहरू पनि सारा हामी खेल्दा हामी खेल्छौँ। नआऊ तिमीहरू आऊ। दुर्गा दादा यदि न्याय गरेन भने हेर के हुन्छ। यही चाहिँ तिमीहरूले मार्न पनि तयार छन्। पुलिस बत्ती फाल, आऊ देश जोगाऊ, दुर्गा दाइलाई निकालौँ। हामी सबै सर्वहारा वर्ग, हामी सबै एक हौँ। होइन भने तिमीहरूको गोलीसँग हामी डराउँदैनौँ। आऊ खाली हात आऊ, हामी खाली हात आएका छौँ, हाम्रो हातमा केही छैन, हामीसँग केही छैन।
किन यति साह्रो तातिनु भएको, किन रिसाउनु भएको हो?
हामी होइन किन तात्तिँदैन? आज दाइ थिएन भने हामी झुन्डेर मर्ने अवस्था हुन्थ्यो।
हो,
म मात्रै पनि होइन, तर हामीले दाइलाई कसरी राखेका थियौँ। हिजो हाम्रो दाइलाई कसले लुटेर लग्यो, जिउँदो लास रहेको छ, हामी छोड्दैनौँ।
तपाईँहरूलाई भेट्न दिएन आज हिरासतमा?
हामीलाई भेट्न दिएन, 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 दिएन।
दिएन। किन दिएन तपाईँहरूलाई भेट्न?
लुटेर हामीले लुटेर लगेको नि, लुटेर चोर।
जनता हो देश बचाउन उठ, ए लौन उठ, जनता हो देश बचाउन उठ, भ्रष्ट तस्कर माफियालाई त हलाउन उठ, भ्रष्ट तस्कर माफियालाई त हलाउन जुट। राज्य सत्ता चलाउने नेता भए भ्रष्ट, देशका मालिक जनताले पाए दुःख कष्ट, न्यायालय रुपियाँमा बिक्री हुन थाल्यो। हो कि होइन भन्नुहोस् त?
ए न्यायलाई रुपैयाँ बनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कतै कबै। त्यसै कारण यो देशमा दुर्गा प्रसाई भए खडा, लुटाहार फटाहाको पापको भरियो घडा, लुटाहार फटाहाका पापको भरियो घडा। देशको माया हुने मान्छे दुर्गा प्रसाई हुनु पर्यो, दुर्गा प्रसाई हुनलाई मनको मैलो धुनु पर्यो। बपौती भ्रष्टको होइन हाम्रो देश नेपाल यो, लाखौं पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणका भारी नेपालीका कपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा, विदेशीका खेतालाको काम छैन नेपालमा। हामी यसरी म भर्खर 7 र 2 27 वर्ष भएँ, तर पनि मेरो जोस उमेर उमङ्ग यो राष्ट्रको लागि, यो नेपाल आमाको लागि, मातृभूमिको लागि र यहाँका शोषित पीडित जनताका लागि म सदैव गीत र कविता मार्फत भन्दैछु। र आज तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, म एउटा गीत गाउन चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको उसमा
गीत कसको बारेमा छ बुवा?
है।
गीत अहिले लास्टमा गाउँला बुवा।
होइन होइन, मैले त तपाईँलाई मेरो वक्तव्यभन्दा, मेरो बोल्नुभन्दा मेरो गीतबाटै तपाईँहरूलाई चाहिँ धेरै यो नेपालीहरूलाई चाहिँ सुशासन।